हाम्रो यो ललितपुरमा मेयर कपको इतिहास धेरै नै लामो छ। किन भन्दाखेरि हामीले सुरु गर्दाखेरि अघि उद्घोषक मित्रले भन्नुभयो कि मात्र 11वटा वडा र 85 जना खेलाडीहरूबाट आजभन्दा 10 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ र आज सानो बच्चालाई जन्म दिएर आज लक्का जवान भइसकेको छ। र यसमा हाम्रो आदरणीय नगरपिता मेयर साहबले एउटा सानो हाम्रो भलाकुसारीमा यो मेयर कप सुरुवात गर्नको लागि उहाँले जुन अनुमति दिनुभयो, यो एकदमै सराहनीय कुरा। र आज आएर यो मेयर कप राष्ट्रकै एउटा ललितपुरको रात्रिकालीन उत्कृष्ट टुर्नामेन्ट, रात्रिकालीन टेबल टेनिस प्रतियोगिता, नेपालमा कुनै पनि प्रतियोगिता राति हुँदैन, मात्र ललितपुरमा यो टेबल टेनिस प्रतियोगिता एउटा राति हुने गर्दछ। र हरेक मिडियाका साथीहरूले यसलाई कभरेज गर्दाखेरि जहिले पनि नेपालमा एकमात्र रात्रिकालीन प्रतियोगिता भनेर कभर गर्ने गर्दछ। र यसको लागि हामी सम्पूर्ण टेबल टेनिस परिवार, यो पत्रकार साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय मेयर साहब, उहाँ यो एकजना कुशल राजनीतिज्ञ मात्र नभइकन एउटा खेलकुद क्षेत्रमा अति नै महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व र ललितपुरका हरेक खेलकुदमा उहाँले त्यत्तिकै चासो लिएर नगद पुरस्कारहरू समेत वितरण गर्दै आइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, उहाँ कुशल राजनीतिज्ञ सहित एकजना शैक्षिक अभियन्ता, हिजो मात्रै एउटा शैक्षिक स्कुलको कलेजको कार्यक्रममा म उहाँसँगै थिएँ। उहाँको शैक्षिक अभियन्ता उहाँले जुन उहाँ त्यहाँ आफ्नो मन्तव्य प्रस्तुत गर्नुभयो, साँच्चीकै उहाँ ऐतिहासिक रूपमा शिक्षालाई विकास गर्ने उद्देश्यले पनि उहाँ नगर प्रमुखको रूपमा हामीले पाएका छौँ। यो उहाँप्रति हामी सबैले ललितपुर नगरपालिकाले, ललितपुर नगर परिवारले उहाँप्रति हामी आभार व्यक्त गर्नुपर्दछ। त्यस्तै आज हामीले साँच्ची पनि यो ऐतिहासिक पुरातात्विक स्थल यो गछे टोल 9 वडामा हामीले यो मेयर कप गर्न पाउँदा हामी अति नै हर्षित भएका छौँ। किन भन्दाखेरि अघि हामीले उस उद्घोषक मित्रले भन्नुभयो जस्तै यो ठाउँमा जहाँ आज टेबल टेनिस बोर्ड 5वटा छ, त्यो ठाउँमा मच्छिन्द्रनाथको 12 वर्षको यात्रा हुँदाखेरि मच्छिन्द्रनाथको पाङ्ग्रामा विराजमान हुने भैरवहरूको जन्म यो स्थानमा हुन्छ। यो साँच्चीकै एउटा उर्वर भूमि रहेको छ यो। त्यसकारण यसले हामीलाई के प्रश्न गरेको छ भन्दाखेरि आज हामी यो टेबल टेनिस यहाँ खेलिसकेपछि त्यो भैरवहरूको शक्ति हामीले प्राप्त गर्नेछौँ र ललितपुरबाट जो अन्तर्राष्ट्रिय क्षेत्रमा टेबल टेनिसमा हामी सहभागी हुन्छौँ, त्यो भैरवहरूको शक्ति लिएर हामीले नेपालको झन्डालाई संसारमा फैलाउन सक्षम हुन्छौँ जस्तो मलाई लागेको छ। र त्यसकारण यो ठाउँमा आज जुन प्रतियोगिता सञ्चालन भएको छ, म आदरणीय हाम्रो मेयर साहब हुनुहुन्छ, यो ठाउँमा हाम्रो स्टुपा रहेको छ, विहार रहेको छ, योभन्दा केही तल हाम्रो च्यासल एकदमै पुरातात्विक ऐतिहासिक स्थल, केही पर मङ्गल बजार कृष्ण मन्दिर, भीमसेन स्थान रहेको छ भने यो ठाउँलाई पनि, गछे टोललाई पनि हामीले पर्यटकीय हिसाबमा हामीले यसलाई प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ र म आज मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण स्थानमा हामी आज टेबल टेनिसको टुर्नामेन्ट गर्दैछौँ। वडा नम्बर 9 का वडा अध्यक्ष र हाम्रो यो टोलवासी, गछे टोलवासीलाई हामी टेबल टेनिस परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र टेबल टेनिसको इतिहासलाई अँगाल्ने हो भने हामीले यहाँ टेबल टेनिसमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा ओलम्पिकसम्म प्रतिस्पर्धा भइसकेपछि जस्तै साउथ एसियन गेममा सुवर्ण पदक टेबल टेनिसले लिइसकेको छ र त्यस्तै हाम्रो भर्खरै अस्ति सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले रजत पदक सहित 6वटा पदक प्राप्त गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा हामीले टेबल टेनिसको क्षेत्रमा यो ललितपुरको टुर्नामेन्टले साँच्ची पनि देशको टेबल टेनिस विकासमा यो टुर्नामेन्ट कोसे ढुङ्गा साबित भएको छ। मैले अघि नै भने, राष्ट्रिय च्याम्पियनसिप, राष्ट्रिय प्रतियोगिता हुँदा पनि यो 650 खेलाडी हुँदैन, मात्र 200-300को हाराहारीमा हुन्छ। र नेपालको 75 जिल्लामा कुनै पनि टुर्नामेन्ट हुँदा मात्र 200-300को हाराहारीमा खेलाडीहरू हुन्छ। तर ललितपुरमा यो मेयर कप एउटा यस्तो प्रतियोगिता हो जसमा 700को हाराहारीमा खेलाडीहरू सहभागी छन्। यसको लागि म आदरणीय मेयर साहब, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यसको मेन आयोजक वडा हुने भएको कारणले यो वडा अध्यक्षज्यू, सदस्य।